जबरजस्त भित्र बोलाएका मान्छेलाई ताली पिटाएर चाहिँ त्यहाँ ठाउँमा त्यो प्रस्तुत गरियो। यो देशमा 2300 घाइते छन्, 78 जना मरेका छन्, तर त्यहाँ 5-10 जना घाइतेहरू, तपाईँको 2-3 जना शहीद परिवारका मान्छेहरू र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्रीको वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन, यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलन हाइज्याक यही हो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको।
सुशीला कार्कीले के गर्न चाहेको? उहाँको सरकारको सुरुदेखि नै अदृश्य शक्तिहरूबाट चाहिँ उहाँको सिफारिस भयो।
हामी चाहन्छौँ मेरो देश बनोस्, मेरो देश बाँचोस्, त्यसको लागि यो सङ्घर्ष हो। हाम्रा आवाजहरूलाई सुन्नु पर्यो, जेनजीका ऊर्जाहरूलाई सम्बोधन गर्नु पर्यो, जेनजी शहीदहरूप्रति न्याय दिनु।
चुनावका नाममा, एउटा त्यो मस्यौदाको नाममा यो रापतापलाई, हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो। त्यो हामी मान्दैनौँ कि हामी मरेका लासहरू हुनु पर्यो, त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ, बरु हामी 78मा 79 80 बन्न तयार छौँ, मर्न तयार छौँ, तर आन्दोलनको रापलाई, यो म्यान्डेटलाई मर्न दिँदैनौँ।
त्यो अस्तिको आन्दोलन केवल सडकको भिड थिएन, त्यो त राष्ट्रभक्ति जनताको चेतनाको पुनर्जागरण थियो।
म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, आज जेनजीलाई टुटफुट गराउने, जेनजीलाई तित्तर बित्तर बनाएर त्यसको जगमा चाहिँ सुशीला कार्की र त्यसका मन्त्रीहरूले राज्य दोहन गरिरहेका छन्, राजनीतिक सौदाबाजी गरिरहेका छन्। त्यो कुरा तपाईँ हामी जेनजी साथीहरूले बुझ्ने कि नबुझ्ने?
जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। यदि नेतृत्वले विवेक गुमायो भने आन्दोलनले दिशा गुमाउँछ, अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ।
सुशीला कार्की होइन, अन्तरिम सरकारको प्रमुखको हैसियतले तँ चाहिँ जेठो छोरो, तँ चाहिँ कान्छो छोरो भन्न मिल्छ?
विद्रोहले त्यो 2/3 एमाले र काङ्ग्रेस सरकारलाई 36 घन्टाभित्र बालुवाटारबाट नागार्जुन पुगाएको त्यो इतिहास र तथ्यलाई भुल्नु हुँदैन। विचार आदान प्रदान गर्ने भनेर त्यहाँ एउटा ठाउँमा चाहिँ जेनजीहरूलाई बोलाउने काम भयो। केही घाइतेहरू र केही जेनजीहरू, त्यो पनि केही समूहभित्रका निश्चित मान्छेहरूलाई त्यहाँ बोलाइयो। पहिला चाहिँ त्यहाँ के भनियो भन्दाखेरिमा चाहिँ सरकारसँग पहिलो चरणको केही छलफल वार्ता गरौँ भनियो, तर चाहिँ एकाएक त्यहाँ कहाँबाट त्यो पहिला ड्राफ्ट बनेको रहेछ, मस्यौदा बनेको रहेछ, त्यो मस्यौदालाई त्यो ठाउँमा ल्याएर चाहिँ त्यहाँ जबरजस्त भित्र बोलाएका मान्छेलाई ताली पिटाएर चाहिँ त्यहाँ ठाउँमा त्यो प्रस्तुत गरियो। हामीले त्यहाँ नजिक भन्यौँ यो ड्राफ्ट मस्यौदा कसरी बन्यो, जेनजी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेनजीका आन्दोलनका मुद्दाहरू बाहिर छन्, यो ठाउँमा कुनै पनि कुराहरू समेटिएको छ, यो कहाँबाट आयो भनेर हामीले सोध्यौँ। तर त्यो ठाउँमा हामीलाई बोल्न दिएन। त्यो ठाउँमा केही समूहका मान्छेहरू आएर हामीलाई रोक्ने प्रयास गरे, तपाईँहरू बाहिर जानुहोस् भन्ने प्रयासहरू गरे। तर त्यति भइरहँदा मैले त्यहाँनिर सिधै भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यू यी मागहरू यो चुनावभन्दा अगाडि हुन्छन् कि पछाडि भनेर सोधे। उहाँले चाहिँ चुनावभन्दा पछाडि भन्नुभयो। त्यसो भए के चुनावका लागि मेरा दाईहरूले, मेरा भाइहरूले के रगत बगाएका थिए, के गोली खाएका थिए, के माइतीघर अगाडि, संसद भवन अगाडि लडेको युवाले के यो चुनावका लागि गोली खाएका थिए, के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ। तर उहाँले कुनै पनि जवाफ दिनु भएन। जवाफ नदिइसके पछाडि चाहिँ यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा एउटा त्यो मस्यौदाको नाममा यो रापतापलाई, हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो। त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौँ। तर एउटा कुरा स्पष्ट हौँ साथीहरू, कि हामी मरेका लासहरू हुनु पर्यो, त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ। हामी चाहिँ यो आन्दोलनलाई, जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा साथीहरू, जसरी हाम्रा भाइहरूले गोली खाएका थिए, त्यो विद्रोहको म्यान्डेटमा जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो, हामी हाम्रा जेनजी साथीहरूले, हाम्रा नेपाली आमा बुवा दाजुभाइहरूले जेनजीको अर्थ नै बुझ्नु भएन, के अरे विद्रोह र जेनजीको अर्थ नै बुझ्नु भएन। विद्रोह किन हुन्छ? जब म नै राज्य हुँ, जब म नै देश हुँ, जब म नै यो देशको सर्वसत्तावाद हुँ भनेर जब युवाहरूमाथि अन्याय लादिन्छ, जब भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, जब यो देशका हरेक निकायमा भ्रष्टहरूको राज हुन्छ, तब विद्रोह हुन्छ। र विद्रोहले त्यो 2/3 एमाले र काङ्ग्रेस सरकारलाई 36 घन्टाभित्र बालुवाटारबाट नागार्जुन पुगाएको त्यो इतिहास र तथ्यलाई भुल्नु हुँदैन। तर यहाँ नजिक सुशीला कार्की सरकारले भुल्ने प्रयत्न गरियो। जेनजीको म्यान्डेटलाई, जेनजीको मुद्दालाई, आवाजलाई एउटा कागजको खोस्टाले लत्याउने प्रयास गरियो। तर हामीले के भनेका छौँ भन्दाखेरिमा चाहिँ त्यो मानिँदैन, त्यो हामीलाई झुक्क्याउने, तपाईँले चुनाव गराउने त्यो षड्यन्त्र हो। हामी जीवित रहेकाहरू सडकमा छौँ। आज जीवित रहेकाहरू यहाँ रोस्टरमा देख्नुहुन्छ, जसले जेनजी आन्दोलनमा सुरुदेखि नै लट्ठी खाएका छन्, गोली खाएका छन्, यहाँ घाइतेहरू यहाँ छन्। त्यहाँ चाहिँ घाइतेको पनि एउटा गुट बनाइएको रहेछ। त्यहाँ चाहिँ मैले भन्नै पर्छ, सुदन गुरुङ र रक्षा बमका केही त्यहाँ घाइतेहरू, उनीहरूका मात्र मान्छेहरू यत्रो 39वटा जेनजी समूहहरू छन् विभिन्न। नेपालमा त 94 लाख जेनजी उमेर समूह छ, तर हिजो 200 जना, त्यो पनि 2 जना गुटका मान्छेलाई त्यहाँ बोलाएर त्यो एउटा ड्राफ्टिङ बनाएर त्यहाँभित्र तपाईँले 10 बुँदे कुराहरू पढ्नुभयो। सुरुमै पढ्दाखेरि के छ भन्दाखेरिमा चाहिँ जेनजीले चाहिँ चुनाव स्वीकार गरेर हामी अगाडि बढ्ने भन्ने सुरुमै त्यो बुँदामा गलत छ र भित्रका ती अन्य बुँदाहरूमा न शासकीय स्वरूप स्पष्ट छ, न आगामी दिनमा हाम्रा देशको शासकीय स्वरूपदेखि लिएर यो संवैधानिक आयोगहरू, चाहे न्यायालय होस्, अख्तियार होस्, कसरी पुनर्संरचना गर्ने, जेनजीलाई कसरी सबै ठाउँमा सम्मान पहुँच दिने भन्ने कुरा कुनै पनि त्यो कुरामा स्पष्ट खाका तयार भएको छैन। मैले अघि भने जस्तो त्यो जेनजी आन्दोलनलाई कमजोर बनाउने, लत्याउने, चुनावका नाममा जेनजी आवाजलाई चुप बनाउने सुशीला कार्की र कार्कीहरूको षड्यन्त्र हो र त्यसको मोहरा सुदन गुरुङहरू र उनीहरूले त्यहाँभित्र बसेर चाहिँ गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, आज जेनजीलाई टुटफुट गराउने, जेनजीलाई तित्तर बित्तर बनाएर र जेनजी आन्दोलनलाई अथवा आवाजलाई कमजोर बनाउने र त्यसको जगमा चाहिँ सुशीला कार्की र त्यसका मन्त्रीहरूले राज्य दोहन गरिरहेका छन्, राजनीतिक सौदाबाजी गरिरहेका छन्। त्यो कुरा तपाईँ हामी जेनजी साथीहरूले बुझ्ने कि नबुझ्ने साथीहरू हामी स्पष्ट हुन आवश्यक छ। र अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ आज सुदन गुरुको टिमले के गरिरहेको छ सरकारमा राज्यमा बसेर, त्यो कुरा हामीले स्पष्ट ढङ्गले बुझ्नुपर्छ। आज राज्य दोहन भइरहेको छ, राजनीतिक नियुक्तिहरू भइरहेका छन्, जेनजी आन्दोलनको मोहरा बनेर, जेनजी आन्दोलनको नाम बनेर आज उनीहरूले देश लुटिरहेका छन्। त्यसका विरुद्धमा हामी बोलिरहेका छौँ। जब जसरी हाम्रा साथीभाइहरू ढलेका थिए त्यसको म्यान्डेट चुनाव हो, एक होइन, दुई होइन, तीन होइन, भ्रष्टाचारीलाई कालकोठरीमा हाल्नुपर्छ। यो देशमा कुशासन छ, यो देशमा हरेक ठाउँमा भ्रष्टाचारीहरू छन्। हेर्नुहोस्, हाम्रा 78 जना, 76बाट 2 जना बढेर चाहिँ 78 जना पुगिसक्नुभयो। यता सडकको रगत सुकेको छैन, हाम्रा शहीदका फ्यामिलीहरूको अहिलेसम्म आँसुहरू सुकेका छैनन्, तर आज धितोपत्र बोर्डमा हिजो मात्र 10 करोडको घुस डिल भइरहेको छ। यता त्यही भ्रष्टाचारको लागि भनेर हामीले यता गोली खाएर हाम्रा साथीहरू ढल्ने अनि त्यसको राप्ता सकिएकै छैन। तर आज धितोपत्र बोर्ड जस्ता ती एमाले काङ्ग्रेस माओवादीहरू नियुक्त भएका त्यहाँका ती अध्यक्षहरूले आज चाहिँ त्यहाँ करोडौँको घुस डिल गरेर यो आन्दोलनलाई नै खिचटिउरी गरिरहेका छन्, मजाक गरिरहेका छन्। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले पनि सत्यका पक्षमा, न्यायका पक्षमा आज जसले परिवर्तन चाहेको छ त्यो जेनजी यहाँ छ, जसले आज साँच्चीकै यो देशमा भ्रष्टाचार छ, कुशासन छ, जसरी यो आन्दोलन भएको थियो त्यसको पक्षमा साथीहरू यहाँ हुनुहुन्छ। त्यो भए हुनाले चाहिँ हामी कुनै पनि तरिकाले पूर्वाग्रह नराखौँ। म माथि नै हिजो प्रश्न उठ्यो, यो कसैबाट प्रचलित भएर त्यहाँ च्यात्न गयो भन्ने कुरा भयो। त जब मैले त्यहाँभित्र कुनै पनि यो आज यो देशमा 2300 घाइते छन्, 78 जना मरेका छन्, तर त्यहाँ 5-10 जना घाइतेहरू, तपाईँको 2-3 जना शहीद परिवारका मान्छेहरू र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्रीको वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन, यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलन हाइज्याक यही हो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ। र अब हामी यत्तिकै रोकिनेवाला छैनौँ। हामी बरु हामी 78मा 79 80 बन्न तयार छौँ, मर्न तयार छौँ, तर आन्दोलनको रापलाई, यो म्यान्डेटलाई मर्न दिँदैनौँ।
हिजोसम्म कोही बा बनेर जनतालाई ढाँटे, जनतालाई झुक्क्याए, यो देशमा शासन गरे, आज कोही आमा बनेर यो देशलाई फेरि ढाँट्दैछन्, फेरि झुक्क्याउँदैछन्। यसबाट खबरदार। यी शासकहरू जहिले पनि जनतालाई ढाँट्ने, जनतालाई छल्ने, जनतालाई झुटो आश्वासनमा राख्ने। अहिले हिजो भएको जुन सम्झौता छ, यस्ता सम्झौता नेपाली जनता धेरै देखिसकेका छन्। त्यस्ता आयोगहरूले धेरै काम गरेको देखेछन्, कुनै काम गर्ने होइन, यो झारो टार्ने काम मात्र गरिँदैछ। जेनजी युवाहरूलाई ठग्दैछ। म हिजो एउटा जेनजी शहीदका एउटा आमालाई भेटेको थिएँ।
तिनले भन्दै थिइन्, बाबु मेरो छोरो त जन्मियो, म भगवानसँग के प्रार्थना गर्छु भने मलाई त्यो छोरो नदिए नै राम्रो हुन्थ्यो, त्यो दिएर आज मेरो छोरो शहादत प्राप्त गर्दा यो देशको लागि रगत बगाउँदा पनि मलाई अपमान गरिँदैछ, मलाई दलाल र मलाई चोरको आमा भनेर हाम्रा गाउँ टोलमा मान्छेहरू भन्दैछन्, अपराधीका आमा भएर भन्दैछन् भनेर बोलाउँदैछन्। ती आमालाई कस्तो पीडा भयो होला। एउटा उसको छोरो जो देश बनाउन निस्केका योद्धा, देशको लागि त्याग र समर्पण गरेर बलिदानी दिएका योद्धाका आमालाई आज हाम्रो समाजले एउटा त्यस्तो शब्दले सम्बोधन गर्दा ती आमा कसरी बाँचिरहेकी होलिन्? यो जेनजीका सरकार भन्ने 73 वर्षीय जेनजी आमाले बुझ्नुपर्ने हो, तिनले न्याय गर्दैछिन् कि अन्याय गर्दैछिन्। त्यसकारण म अहिले भर्खर पनि 9 दिन मलाई यही जेनजीको पक्षमा न्यायको र सुशासनको पक्षमा बोल्दै गर्दाखेरि यहाँका प्रहरी प्रशासन मलाई समातेर 9 दिनसम्म थुनामा राख्यो। त्यो थुनाको म दृश्य देख्दा ती हाम्रा भर्खरका बाबु भाइहरूले, दाई म देश बनाउन निस्केको योद्धा थिएँ, मेरो देश बन्छ कि भनेर हामी बालक थियौँ, हामी नाबालक हौँ, हामी त्यो बन्दुकको फोटो मात्र खिचेका थियौँ, कोही गमला मात्र फुटाएका छौँ भने त्यति आरोपमा हामीलाई पूर्वपक्ष चलान गर्दैछ। हाम्रो जीवन बर्बाद भयो दाई, हामी यो देश बनाउन निस्केका योद्धा आज हाम्रा जीवनलाई बर्बाद बनाउँदैछ यो राज्यले भन्दा ती कति पीडामा होला। हाम्रो देशका युवा भनेको एउटा उद्गमको स्रोत हो, एउटा ऊर्जाको साधन हो। त्यो ऊर्जालाई, त्यो उद्गमको स्रोतलाई यो देशको शासकहरूले फेरि निमुठिँदैछन् भने यो शासकलाई म सजग गराउन चाहन्छु। त्यस कारणले गर्दा अहिलेको निकास भनेको यो देशमा भएका गलत कानुनलाई परिमार्जन गर्नुपर्ने हो। जबसम्म परिमार्जन गर्न सकिँदैन र तत्काल अहिले चुनावमा गइयो भने यो चुनावले एउटा द्वन्द्व निम्त्याउँछ र त्यो द्वन्द्वले यो मुलुकको अस्तित्व समाप्त पार्न सक्छ। हामी चाहन्छौँ मेरो देश बनोस्, मेरो देश बाँचोस्, त्यसको लागि यो सङ्घर्ष हो। हाम्रा आवाजहरूलाई सुन्नु पर्यो, जेनजीका ऊर्जाहरूलाई सम्बोधन गर्नु पर्यो, जेनजी शहीदहरूप्रति न्याय दिनु पर्यो। त्यस कारणले गर्दा म अहिले सम्पूर्ण जेनजी भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू जेनजीको मागप्रति समर्पित बन्नुहोस्, इमान्दार बन्नुहोस्। यो एउटा पुस्ताले नयाँ इतिहास लेखेको छ, त्यस्तै गरेर यो देशलाई अगाडि बढाउने पनि नयाँ तपाईँहरूको नाममा एउटा अर्को इतिहास लेख्नुहोस्, यो देशलाई निकास दिनुहोस् र समृद्धिको बाटोमा लानुहोस्। म प्रहरी साथीहरूलाई अहिले जेनजी युवाहरूलाई समातिने र विभिन्न विभिन्न आरोपमा कारागार पुर्याउने काम हुँदैछ। म प्रहरी साथीहरूलाई के भन्न चाहन्छु भने त्यो वर्दी कसैले लाउन पाउँदैनौ, यो देशको रक्षकले मात्र ती लाउँछ। त्यो वर्दीप्रति एउटा सम्मान छ, रक्षकले मात्र त्यो तपाईँको लाउन सक्ने एउटा त्यस्तो पोसाकको सम्मान गर्नुहोस्। प्रहरी भनेको यो प्रधान हरि जसले न्याय गर्न सक्छ। तपाईँहरू साँच्चीकै एउटा यो जेनजी युवाहरूप्रति न्याय गर्नुहोस्, अन्यायका विरुद्धमा पनि तपाईँहरू अगाडि आउनुहोस्। आज हाम्रा देशका प्रहरीहरू जिम्मेवार भएनन् भने, हाम्रा देशका न्यायालयहरू जिम्मेवार भएनन् भने यो देशको एउटा पुस्ता सकिँदैछ। यो केपी शर्मा ओली र पुराना राजनीतिक दलका नेताहरूले 80 लाख युवाहरूलाई त विदेश पठाए, विदेश लखेटे र अहिले यो जेनजी सरकारको कारणले गर्दा 6 लाख युवाहरू तपाईँको भारतको बिहारमा गएर विभिन्न होटलमा प्लेट माझ्दैछन्, लुकेर बस्दैछन् समातिने डरले। आज तपाईँको 14,000 युवाहरूलाई कारागार चलान गर्दैछ। अब यो देशको सबै युवालाई कारागारमा र विदेश पठाएर कसले यो देशमा, कसले यो देश बनाउने, को यो देशमा बस्ने भन्ने एकदम गम्भीर विषय हो। यो विषयमा सरकार सोचिदिनुपर्छ। तपाईँले बनाएको कानुनले यदि न्याय दिन्नन् भने यो कानुन फालम। तपाईँ कानुनकै एउटा जे भए नि तपाईँ न्यायाधीश भएको मान्छे हो, तपाईँलाई कानुनको विषयमा जानकारी छैन र कुन कानुनले, कुन धाराले कारवाही गरिन्छ भ्रष्टहरूलाई, कुन धाराले, कुन न्यायले, कुन कानुनले तपाईँको न्याय पाउँछ जेनजीहरू, त्यो हामी पढाउँछौँ। आउनुहोस् टुडी खेलमा हामी देखाउँछौँ त्यो धारा। यदि त्यो धारा छैन भने त्यो परिवर्तन गरेर जेनजीलाई न्याय र भ्रष्टहरूलाई कठघरामा उभ्याउन तपाईँको दायित्व हो। यो दायित्वबाट तपाईँ भाग्न पाउनुहुन्न। यदि तपाईँ यो दायित्व पुरा गर्नु भएन भने यो अहिलेसम्म शासन गरेका शासकहरूलाई को शासन सत्ता त यति 27 घन्टामा फाल्न सकिँदो रहेछ भने तपाईँलाई 27 मिनट पनि टिक्न दिन्न नेपाली जनताले। त्यसकारण जेनजीप्रति जिम्मेवार हुनुहोस् र यस्ता सम्झौताको नाममा ठग्ने र ढाँट्ने काम यो सरकारबाट बन्द होस्।
जनताले न्याय पाओस्, यो मुलुकले निकास पाओस्। यति भन्दै म बिदा हुन्छु।
आदरणीय जनसमुदायहरू, त्यो अस्तिको आन्दोलन केवल सडकको भिड थिएन, त्यो त राष्ट्रभक्ति जनताको चेतनाको पुनर्जागरण थियो। तर हामीले बुझ्नुपर्छ, जब देशमा परिवर्तनको हावा चल्छ त्यससँगै अस्थिरताको आँधी पनि आउँछ। यदि नेतृत्वले विवेक गुमायो भने आन्दोलनले दिशा गुमाउँछ, अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। म 18 वर्षको युवा भएको हैसियतमा भन्न चाहन्छु, मेरो माग केवल आवाज होइन, यो त राष्ट्रको दिशा हो। हामी सबैको एउटै इच्छा हुनुपर्छ, नेपाल स्थिर होस्, नेपालमा न्याय छाओस् र युवाले भविष्यको सपना नेपालमा देख्न सकोस्। नेपालले बुद्ध जन्माएको देश भनेर गर्व गर्छ, तर बुद्धको देशमा अझ अशान्ति छ। बुद्धले देखाएको शान्तिको बाटो राजनीतिको भाषणमा हराएको छ। हामीले त्यो बाटो अब पुनः खोज्नुपर्छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार र निष्ठाको विषयमा केही आवाजहरू गुन्जिनुपर्छ। देश बिग्रियो भनेर रोइहाल्ने होइन, देश बनाऊ भनेर उठ्ने समय हो। नेतृत्वले पद होइन, जिम्मेवारी बोक्ने समय हो। यो देश बनाउने शक्ति युवाको हातमा छ, तर दिशा निर्देशन विवेकपूर्ण नेतृत्वले दिनुपर्छ। नेपाल अब उठ्ने बेला हो, केवल नाराका लागि होइन, नयाँ दिशाका लागि, केवल सत्ता परिवर्तनका लागि होइन, प्रणाली परिवर्तनको लागि हो। श्रद्धेय श्रोतागणहरू, अब मौनतामा होइन, परिवर्तनमा बोल्ने समय आएको छ। यो देशको माटोमा पसिना बगाउनेहरूले अधिकार मागेका हुन्, दया होइन। हामीले इतिहास पढ्यौँ, तर अब इतिहास लेख्ने बेला आएको छ। नेपाललाई आन्दोलन होइन, आत्मज्ञान चाहिएको छ। अब नेपालले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, सुधारको साहस देखाउनुपर्छ। राजनीतिक कुर्सीको खेल होइन, जनताको पीडाको भाष्य बुझ्ने एउटा साधन हुनुपर्छ। देश बनाउनुपर्छ हामीले। नेपाल अब उठ्नुपर्छ। जसले देश बेचे ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हाम्रो आवाज अब भाषण होइन, क्रान्तिको कविता हो। माटोको सास र जनताको बास नै हाम्रो गीति र नीति हो महोदय। आदरणीय जनसमुदायहरू, देश बनाउने काम सजिलो छैन, तर असम्भव पनि होइन। हामीले एकताको ढोकाहरू खोल्नुपर्छ, सहकार्यको पुल निर्माण गर्नुपर्छ। राजनीति केवल शब्दको खेल होइन, यो त जनताको जीवन परिवर्तन गर्ने साधन हो। र म तपाईँहरू सबैलाई यो यात्रा सँगै अघि बढाउन आग्रह गर्न चाहन्छु। नेपाल अब उठ्ने बेला हो, भविष्यका लागि, सपनाका लागि। हामीले आफ्नो यथार्थलाई स्वीकार्दै आफ्नो प्रयास र लगनशीलतामा विश्वास गरेर एक सशक्त, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्न सक्छौँ र सक्नु पनि पर्छ। राजनीति केवल विरोध मात्र होइन, सम्पूर्ण देशवासी जनहरू, राजनीति एउटा ठुलो जिम्मेवारी पनि हो। तपाईँहरू सबैलाई देशको लागि काम गर्न म अनुरोध गर्न चाहन्छु। अब आलोचना मात्र पर्याप्त छैन, समाधानमुखी राजनीति अगाडि बढाउनुपर्छ। राष्ट्रको नाममा कसम खाएर सबैजनाले आफ्नो दृढ शक्ति, इच्छा, सङ्कल्प सबै मुटुमा राखेर आफ्नो ब्रह्मले भ्याएको सत्यतासम्म उजागर गरेर देश बनाउने सङ्कल्प लिनुपर्छ भनेर म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
तर हिजो जसरी अहिले सुशीला सरकारले जुन किसिमको अहिले क्रियाकलाप गर्नु भइरहेको छ त्यसमा हाम्रो कुनै पनि संलग्नता छैन भन्न चाहन्छौँ। जसरी सुशीला कार्कीले जुन दुष्प्रयास गर्नु भइरहेको छ, जेनजी बीच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। सुशीला कार्कीले के गर्न चाहेको? उहाँको सरकारको सुरुदेखि नै फेक आइडीबाट उहाँको प्रस्ताव भयो, अदृश्य शक्तिहरूबाट चाहिँ उहाँको सिफारिस भयो र पछि गएर उहाँको सरकार गठन भयो। मन्त्रीमण्डल पनि त्यही प्रक्रियाले गठन भयो। अहिले आएर उहाँले फेरि त्यही फेक जेनजीहरूलाई ल्याएर चाहिँ निम्त्याएर उहाँले सम्झौता गर्न जुन नाटक गर्नु भइरहेको छ, नाटक मोचन गर्नु भइरहेको छ, यसको हामी घोर निन्दा गर्दछौँ। तपाईँको साँच्चीकै जेनजीहरूको सरकार हो भने खोइ जेनजीहरू, हामीहरू खोइ त तपाईँहरूको मञ्चमा, खोइ तपाईँको टेबलमा हामी। तपाईँले यत्तिकै सम्झौता गर्ने, आफ्नो निर्देशनमा आफ्नो ठुलो छोरालाई राखेर जुन प्रकारको दुष्प्रयास गर्नु भइरहेको छ, जुन तपाईँले सम्झौतामा बस्न खोज्नु भइरहेको छ, त्यो कुनै पनि प्रकारले सही होइन। तपाईँले जेनजीको माग साँच्चीकै पुरा गर्न खोजेको भए चाहिँ सबै जेनजीहरूले एकमुष्ट ढङ्गले अगाडि आउन दिन सक्नु पर्थ्यो। हामीहरू बाटोमा उत्र्यौँ, मिराज ढुङ्गाना लगायत विभिन्न समूहहरू हामी साझा रूपमा मागपत्र लिएर साइन गरेर हो त सिंहदरबारमा हामी छिर्न खोज्यौँ। तपाईँले खोइ त हाम्रो माग सुनिदिनु भयो। हामीले तपाईँले माग नसुन्दाखेरि हामीले वालमा टाँसेर हिँड्यौँ। खोइ त त्यतिखेर तपाईँले हाम्रो माग सुन्न खोज्नु भएको। तपाईँको सिंहदरबारदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर बालुवाटारसम्म पुग्यौँ, खोइ त हाम्रो माग सुनिदिनु भएको। त्यतिखेर चाहिँ तपाईँ तयार नहुने, अनि सुदन गुरुङ जस्ता लगायत तपाईँका विभिन्न चम्चा बेल्चाहरू आएर तपाईँको जेनजीहरू आएर चाहिँ तपाईँसँग ल अब सम्झौता गरौँ भनेर चाहिँ आफ्नो आफ्नोमै तपाईँ नै पुलिस, तपाईँ नै चोर भनेर जुन नाटक गर्नु भइरहेको छ, यो हामीले कतै पनि सहनीय छैन। हामी सुरुदेखि नै बाटोमा उत्रेका छौँ। हामी 23 गतेदेखि लिएर अहिलेसम्म बाटोमा उत्रेका जेन्जीहरू छौँ। हामी हाम्रो माग नसुनिदिने भए तपाईँ कसको माग सुन्ने? पानी बाँड्नेहरूको माग सुन्न थाल्नुभयो भने त तिनीहरूको अगुवाई त हामी कतै पनि सहने छैनौँ। हाम्रो जेन्जी आन्दोलनको उद्घोष गरेका मिराज ढुङ्गानादेखि लिएर हामी बाटोमा उत्रेका विभिन्न जेन्जीहरूको खोइ त माग सुनिदिनु भयो? तिनीहरू जेन्जी होइन र तपाईँको सुदन गुरुङ चाहिँ जेन्जी भयो? यो कतै पनि हामीले सहनीय छैन। हाम्रो अगुवाईमा खोइ त तपाईँले सम्झौता गर्न खोज्नु भएको? तपाईँले सम्झौता गर्दा गर्दै पनि 10वटा बुँदा राख्नुभयो, ठुल्ठुलो कुराहरू गर्नुभयो। त्यसमा 3 महिना पुगिसक्दाखेरि त्यसमा के कार्यान्वयन गर्न खोज्नुभयो तपाईँले? सम्झौताको नाममा एउटा तपाईँको देखावटी मात्र हो। तपाईँ पछि गएर निर्वाचन गरेर तपाईँ आफ्नो हात छिप्न खोज्नु भइरहेको छ। तपाईँ सुरुदेखि नै भन्दै हुनुहुन्छ कि हामी निर्वाचन गरेर सक्यौँ भने चाहिँ हामी यो सफल सरकार बन्न सफल हुन्छौँ। तर तपाईँले म अवगत गर्न चाहन्छु, तपाईँले निकास नदिकन जुन निर्वाचन गर्न खोज्नु भइरहेको छ यो एउटा नाटक मञ्चन मात्र हो। तपाईँले निर्वाचन गरेर कुनै पनि बदलाव ल्याउन खोज्नु भइरहेको होइन। ती हत्याराहरू, ती भ्रष्टहरूलाई नै फेरि गएर पदमा ल्याउन खोज्नु भइरहेको छ। तपाईँले जुन प्रकारले क्रियाकलाप गर्नु भइरहेको छ त्यो हामीले कतै पनि सहनीय छैन। तपाईँले जसरी भन्नुहुन्छ कि तिनीहरू जो 24 गते जुन बाटोमा उत्रेका युवाहरू थिए, जेन्जीहरू थिए, तिनीहरू चाहिँ जेन्जी होइन, अभियन्ता होइन कि तिनीहरू चाहिँ तोडफोड गर्ने, तिनीहरू अपराधीहरूको रूपमा हेर्नुहुन्छ। तर त्यही केपी ओली, रमेश लेखक जसले चाहिँ 23 गते आदेश दिएको थियो गोली हान्नलाई, तिनीहरूलाई खोइ त तपाईँले कारवाही गरेको? आयोग गठन गरेर तपाईँले जुन नाटक गर्नु भइरहेको छ त्यो हामीले कतै पनि सहनीय छैन। आयोगको कुनै पनि क्रियाकलाप भएको छैन, अहिलेसम्म पक्राउ परेको छैन। तिनीहरूले उल्टै तपाईँको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। यसमा किन मौन हुनुहुन्छ? तपाईँले आफ्नो नेतृत्वमै, आफ्नै निगरानीमै विभिन्न जेन्जीहरूले राखेर तपाईँले जुन अल्झाउन बल्झाउन खोज्नु भइरहेको छ, जेन्जी जेन्जी बिच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यो एकदमै निन्दनीय कुरा हो। साथसाथै म के पनि भन्न चाहन्छु भने तपाईँले बुँदागत विभिन्न बुँदाहरू राखेर सम्झौता गर्नु भइरहेको छ, तर त्यसमा तपाईँले भ्रष्टाचार उन्मूलन कसरी गर्ने, कसरी हतियारहरूले पक्राउ गर्ने भनेर खोइ त तपाईँले बुँदाहरू राखेको? भ्रष्टाचार त्यो 10वटा बुँदाबाट गऱ्यो भने भ्रष्टाचार अन्त्य हुन्छ त? भ्रष्टाचारहरू पक्राउ पर्छन् त? पक्कै पनि होइन। यदि तपाईँ साँच्चीकै भ्रष्टाचार अन्त्य गर्न चाहेको, सुशासन ल्याउन चाहेको, केही देशमा बदलाव ल्याउन चाहेको, हाम्रो आन्दोलनलाई संस्थागत गर्न चाहेको हो भने अहिलेको व्यवस्थामा तपाईँले प्रश्न उठाउनुहुन्थ्यो, अहिलेको व्यवस्था उखेलेर फाल्नुहुन्थ्यो। विश्वमा कतै पनि आन्दोलन हुँदाखेरि, कुनै पनि जनआन्दोलन हुँदाखेरि, कुनै पनि जनआन्दोलन हुँदाखेरि जनआन्दोलनमा सहभागी भएका, बाटोमा उत्रेका कोही व्यक्तिहरूबाट नै नेतृत्व चयन हुन्थ्यो र अन्तरिम सरकार गठन हुन्थ्यो र त्यो सँगै अन्तरिम संविधान पनि घोषणा हुन्थ्यो। तर त्यस्तो केही पनि भएन। तपाईँ पहिलाकै संविधान कन्टिन्यू गरेर अहिलेको जुन एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू जुन अहिले खुसी मनाइरहेका छन् कि हामीले आफ्नो संविधान बचाउन सक्यौँ, हामी फेरि सदनमा जान्छौँ भनेर जुन खुसी मनाइरहेका छन्, त्यो चाहिँ तपाईँकै दुष्कार्य हो। तपाईँले जुन प्रकारले अन्तरिम संविधान घोषणा गर्नु भएन र हाम्रो जेन्जीहरूको माग पुरा गर्न सक्नु भएन, त्यसमा हामीले निन्दा प्रकट गर्न चाहन्छौँ। हामी त्यसमा समर्थन जनाउन चाहँदैनौँ। यदि तपाईँले साँच्चीकै जेन्जीको माग पुरा गर्न खोजेको भए चाहिँ अहिलेको व्यवस्थालाई हटाएर तुरुन्तभन्दा तुरुन्त अन्तरिम संविधान ल्याउनुहुन्थ्यो अथवा अहिलेको संविधानमा के हामीले सुधार ल्याउनु पर्ने हो त्यसमा तपाईँ अडिग रहनुहुन्थ्यो। तर अहिले जसरी हामीले हेर्न सकिरहेका छौँ, तपाईँले बुँदागत विभिन्न बुँदाहरू ल्याएर सम्झौता गर्न खोज्नुहुन्छ, तर त्यसमा कुनै पनि प्रकारको बदलाव आउला जस्तो हामीले आशा छैन। तपाईँले आफ्नै निर्देशनमा विभिन्न जेन्जीहरूलाई राखेर आफ्नै मनमानी गर्नु भइरहेको छ, यसको चाहिँ हामी घोर निन्दा गर्छौँ। र तपाईँले जुन प्रकारको सम्झौताहरू राख्नु भएको छ त्यसमा जेन्जी आन्दोलनको कुनै पनि प्रकारको सहभागिता छैन र यसले हाम्रो आन्दोलनको औचित्य पुष्टि हुँदैन भन्दै तपाईँको जुन अहिलेको नाटक मञ्चन छ, जुन सम्झौता छ, यसको चाहिँ हामी च्यातेर यसको बहिष्कार गर्छौँ। तपाईँ साँच्चीकै जेन्जीको नेता हो, साँच्चीकै जेन्जीको प्रधानमन्त्री हो, साँच्चीकै जेन्जीको सरकार हो भने चाहिँ हाम्रो माग सुनिदिनु पर्यो, हाम्रो आवाज सुनिदिनु पर्यो। तपाईँ आफ्नै जेन्जीहरूको निहितमा रहेर, आफ्नै निर्देशनमा रहेर कुनै पनि बदलाव ल्याउन सक्नुहुन्न। अरूको निर्देशनमा रहेर तपाईँले काम गर्दै जानुभयो भने भविष्यमा तपाईँ कलङ्कित पात्रको रूपमा चिनिनुहुन्छ र हाम्रो जेन्जी जेनेरेसन नै पछि गएर प्रश्न उठ्ने हुन्छ। त्यसैले गर्दा हाम्रो औचित्यलाई स्थापना गर्न, हाम्रो आन्दोलनलाई संस्थागत गर्न तपाईँले हाम्रो माग सुनिदिनुपर्छ, अनि मात्र हाम्रो आन्दोलन पुष्टि हुन्छ।
बोलाए हुन्थेन, त्यही सुनाउनलाई हामीलाई त्यहाँ बोलाएको भन्ने प्रश्न तीबाट सुरुवात भयो, विवाद तीबाट सुरुवात भयो। कान्छोमा पर्ने जेठोमा पर्ने त्यो कुरा त्यहाँ भन्ने होइन नि त, त्यहाँ त्यो भन्ने ठाउँ त्यहाँ होइन के, उसलाई व्यक्तिगत भन्ने हो। ऊ त प्रधानमन्त्री हुन् नि त सुशीला कार्की होइन, अन्तरिम सरकारको अहिलेको सरकारको त प्रमुख हो। प्रमुखको हैसियतले तँ चाहिँ जेठो छोरो, तँ चाहिँ कान्छो छोरो भन्न मिल्छ देशको एउटा नागरिकलाई? त्यहाँबाट हामीलाई के भने हामीलाई चाहिँ यो सरकारले हामीलाई चाहिँ काहीँ न काहीँ क्रिटिसाइज गरे जस्तो महसुस भयो। त्यसपछि अब यो ड्राफ्टहरू पढ्दै जानुभयो। हामीले ड्राफ्ट पढिसकेपछि सबैभन्दा सुरुमा हाम्रो सोम शर्मा दाइले प्रश्न गर्नुभयो, उहाँहरूसँग प्रश्नको उत्तरै छैन। हामीले उठाएको प्रश्न के हो भने त्यो ड्राफ्ट जुन हामी सही गर्दै थियौँ त्यो ड्राफ्टमा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले मात्र सही गरेर हुन्छ, राष्ट्रपति चाहिँदैन। त्यहाँनिर देशका अरू यो प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू चाहिँदैन। त्यो हामी जेनजी आन्दोलनका प्रतिनिधि र शहीद घाइते अनि प्रधानमन्त्रीले गर्दा मात्र हुने कुरा हो त्यो। भोलि हामीले साइन गरेर पठायौँ त्यो कार्यान्वयन भएन भने त्यसको जिम्मेवारी को? यो सरकारले लिन सक्छ? त्यो प्रश्न गर्दै गर्दाखेरि उहाँहरूको उत्तर के थियो? चुप लागेर बसिदिनु भयो, साइलेन्स, एकदम पिन ड्रप साइलेन्स बसिदिनु भयो उहाँहरू। उहाँहरूसँग उत्तरै थिएन। कसैलाई प्रश्न त्यहाँनिर कसैले उठेर प्रश्न गर्यो, त्यहाँनिर चाहिँ उहाँहरूको अलरेडी जेठा भाइका जेठा छोराका गुन्डाहरू चाहिँ त्यहाँ स्वयंसेवकको रूपमा खटाएर थर्काएर कसैलाई त्यहाँनिर चाहिँ यो सिग्नेचर गर भन्ने हिसाबले त्यहाँनिर कार्यहरू गरिराख्नु भएको। म जेनजी 2.0 को प्रवक्ता, त्यतिखेर पनि त्यहाँ मैले अरू सबै बोलिराख्नु भएकोले मैले बोल्न उचित ठानेन। मैले एक दुई दिनपछि म बोल्छु, प्रेसमा आएर बोल्छु, पत्रकार सम्मेलनै गरेर बोल्छु यो विषयमा भन्ने थियो। र आज यो सौभाग्य जुट्यो, यहीँबाट म भन्छु, हामीले के भनेको छौँ, यो ड्राफ्टमा हामी सहमत छैनौँ, यो ड्राफ्टमा शहीद परिवार सहमत छैन, यो ड्राफ्टमा घाइतेहरू चाहिँ सहमत छैन भने त्यो तिम्रो जेठा छोराले मात्रै साइन गरेर हुन्छ? ल यो कार्यान्वयन गरेर देखाऊ नि त। यहाँबाट चेतावनी दिन्छु म सरकारलाई, सक्छौ तिमीले यो कार्यान्वयन गराउन? जे पाए त्यही भनेर हुन्छ? मैले धेरैलाई अघि मैले भने सुरुमा धेरैलाई लाग्न सक्छ, मैले साइन गरेँ गरिनँ भन्न लाग्न सक्छ। एउटा खाली पन्ना यस्तै त्यो ड्यासमा थियो, त्यो ड्यासमा राखेको त्यो खाली पन्नामा चाहिँ त्यहाँनिर त्यो जेनजी आन्दोलनका प्रतिनिधिहरू भनेर त्यो एउटा नाम लिस्ट थियो, त्यहाँनिर चाहिँ त्यो नाम राखेर ठेगाना लेखेर सिग्नेचर, फोन नम्बर लेखेर सिग्नेचर गर्ने ठाउँ थियो। त्यहाँ चाहिँ मैले के लेख्दैछु, हत्यारालाई कारवाही गर, स्पष्ट मैले हत्यारालाई कारवाही गर भन्दैछु त्यहाँनिर लेख। त्यो पद अब मैले त्यो लेखेको कुरा चाहिँ भोलि त्यो प्रधानमन्त्रीज्यूले पाउनुहुन्छ हुन्न, या अब जेठा छोराहरूले त्यो कता करपकुरुप पारेर फालिसक्नु भयो, मलाई फोटो पनि खिच्न दिनु भएन। मैले भन्नु खोजेको हामी यो ड्राफ्टमा 1% पनि के 1% पनि सहमत छैनौँ। किनभने यो एउटा बिचौलियाहरूले, यो विदेशी आइएनजिओका दलालहरूले बनाएको ड्राफ्टमा हामीले सिग्नेचर गरिदिनु पर्ने। यदि साँच्चै यो आन्दोलनको समीक्षा गर्ने, यो आन्दोलनको घाइतेहरू, यो आन्दोलनको प्रतिनिधि स्टेक होल्डरहरूसँग बसेर सहमति गर्ने भने त त्यहीसँग बसेर ड्राफ्ट पनि बनाउनु पर्यो होला नि। कसैले चाहिँ आफ्नो मन खुसी बनाएको, कुनै विदेशीको इसारामा बनाएको ड्राफ्टमा हामी एउटा सज्जन राष्ट्रभक्त देशभक्त जनताहरूले, देशभक्त जेनजीहरूले चाहिँ त्यहाँनिर गएर सिग्नेचर गरिदिनु पर्ने, यो कदापि हुँदैन। फेरि पनि म यहाँ सरकारलाई भन्छु, यहीँबाट सरकारलाई भन्छु, तिनका जेठा छोरालाई भन्छु, सुध्रिनुहोस् बेलैमा, अझै पनि बेला छ, हामीसँग बसेर एउटा सहमति गरेर ड्राफ्ट बनाउनुहोस्। तपाईँहरू ड्राफ्ट तपाईँहरू सहमतिमा ड्राफ्ट बनाउन नसक्ने, अनि त्यहाँनिर तपाईँहरू भित्रभित्र आफै आफै ड्राफ्ट बनाउने अनि हामीलाई सिग्नेचर गर्नु पर्ने, त्यस्तो हुन्छ? मैले अब धेरै कुरा राखिनँ, यो मेरो कुरा यति नै हो। हामी 1% पनि सहमत छैनौँ यो कुरामा। हाम्रो जेनजी 2.0ले स्पष्ट लेखेर आएको छ, हत्यारालाई कारवाही गर भनेर लेखेर आएको छ। यो कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु।